क्याप्टन कुमराज तमुज्यू, प्रमुख अतिथि डेप्युटी डाइरेक्टर नेपाल राष्ट्र ब्याङ्क श्री तिलबहादुर तमुज्यू, विशिष्ट अतिथिज्यू, यसै संस्थाका उपाध्यक्ष सुल्तान मेजर राजकुमार तमुज्यू र सल्लाहकार समितिका संयोजकज्यू, निवर्तमान उपाध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, महिला उपसमितिका संयोजकज्यू, युवा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, क्षेत्रीय संयोजकज्यूहरू, बाबा आमा, दिदीबहिनी, दाजुभाइहरू र सम्पूर्ण बाबु नानीहरूमा मेरो हार्दिक नमस्कार। आज यो दिन हाम्रो लागि महत्त्वपूर्ण दिन हो। भेटघाट त सधैँ भइरहन्छ तर आजको दिन विशेष दिन हो। आज म यो आर्थिक वर्षको पुरा आर्थिक गतिविधिहरू पेश गर्न गइरहेको छु। सभाध्यक्ष, म वार्षिक आर्थिक प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। श्री पोचोको तमु परिवार पोखरा आर्थिक प्रतिवेदन 2074। श्री पोचोको तमु परिवार पोखराको छैटौँ वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकार समितिका संयोजकज्यू तथा सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, महिला उपसमितिका संयोजकज्यू, युवा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, साथै यस सभामा उपस्थित सबै बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू तथा सुन्दर भविष्यको कर्णधार तथा देशका मेरुदण्ड हाम्रा बाबु नानीहरू अनि सम्पूर्ण सदस्यहरूमा हार्दिक अभिनन्दन साथै भावपूर्ण नमस्कार। आजको भौतिक युगमा कोही पनि व्यक्ति भौतिक सुख सुविधा तथा विकासबाट अलग रहन सक्दैन। साथै यो मानव जातिको नैसर्गिक अधिकार पनि हो। व्यक्तिगत विकासदेखि लिएर घर, गाउँ, टोल, समाज कुनै पनि संस्थाको विकास आर्थिक विकास बिना सम्भव छैन। कुनै पनि संस्थालाई अगाडि बढाउनको लागि कुशल सञ्चालन तथा सर्वाङ्गीण विकासको लागि आर्थिक स्थिति, उचित व्यवस्थापन तथा दुरुस्त आर्थिक सञ्चालनको आवश्यकता पर्छ। सबैले सर्वविदित भएकै कुरा हो, यो संस्था सरकारी तथा मुनाफा संस्था नभई गैर सरकारी मुनाफा संस्था हो। संस्थाको प्रमुख आय स्रोत भनेको नै देश विदेशमा रहनुभएका हाम्रा इष्टमित्रहरू, आफन्तजनहरू, शुभचिन्तकहरू विभिन्न अवसरमा प्रदान गर्नुभएको दान रकम नै हो। यसको लागि यहाँहरू सम्पूर्णप्रति पोचोको तमु परिवार हार्दिक आभार व्यक्त गर्दछु। साथै विभिन्न स्थान तथा विभिन्न अवसरहरूमा उत्कृष्ट कलाहरूको प्रदर्शन गर्दै आर्थिक सङ्कलनमा महत्त्वपूर्ण योगदान प्रदान गर्नुहुने हाम्रा बाबा आमाहरू, युवा साथीहरू साथै संस्थालाई भौतिक तथा आर्थिक रूपमा महत्त्वपूर्ण योगदान दिनुहुने समस्त सदस्यज्यूहरूमा हार्दिक कृतज्ञतासहित धन्यवाद दिन चाहन्छु। प्रमुख आय स्रोतको रूपमा रहेको निम्नलिखित शीर्षकहरूमा यहाँको जानकारीको लागि सूचीकृत गरिएको छ। नम्बर 1, प्रवेश शुल्क, 2, सदस्यता शुल्क, 3, नवीकरण शुल्क, 4, आशिष कार्यक्रमबाट प्राप्त अनुदान, 5, आर्थिक सहयोग स्वरूप प्राप्त अनुदान, 6, विवाह पुस्तक तथा नाच आम्दानी, 7, अर्घमा स्वर्गदान तथा सुतिदान, 8, घरु नाच तथा अन्य आम्दानी, 9, न्यायदान आम्दानी, 10, विभिन्न आम्दानी। अध्यक्ष महोदय, म संस्थाको कोषाध्यक्षको नाताले उपरोक्त शीर्षकहरूमा सङ्कलित रकम यथासम्भव चुस्त दुरुस्त तथा पारदर्शी लेखाजोखा राख्ने प्रयास गर्दै आएको जानकारी यहाँहरूलाई अनुरोध गर्दछु। यसै सन्दर्भमा आज म आर्थिक वर्ष 2073-74, 2073 साउन 1 गतेदेखि 2074 असार मसान्तसम्मको आर्थिक प्रतिवेदन यहाँहरूको समक्ष प्रस्तुत।